यसलाई पनि हालिदिउँ ल ब्रदर, फर्स्टमा यसलाई नै यसो उयो गरौँ।
यो सिलीगुड़ी प्रीमियर लिग SPL यो कहिलेदेखि स्टार्ट हुँदैछ?
तपाईँको आजभन्दा 2-3 दिन अगाडिदेखि यो सिलगढी सुपर प्रिमियर लिग स्टार्ट भएको छ र यसपालि चाहिँ हामी खुसी कुरा के छ भन्दाखेरि चाहिँ अब दार्जिलिङलाई पनि उनीहरूले इन्क्लुड गरेको छ, दार्जिलिङको क्लब्सहरूलाई पनि उहाँले इन्क्लुड गरेको छ। दार्जिलिङको हिमालयन स्पोर्टिङ क्लब जसले चाहिँ अब 3-4 वर्षदेखि कष्ट गरिरहेको छ दार्जिलिङमा कि धेरै पुरानो क्लब हो र बिचमा त्यस्तै बाध्यतावश क्लब अलिकति थप थियो र बिचमा आएर फेरि यो क्लबलाई प्रमोट गरेर क्लबलाई फेरि रिभाइभ गरेर हामीले चलाइरहेको छौँ र यो क्लब चाहिँ अहिले आएर एक्टिभिटिजमा छ र अब क्लबले धेरै बिग टुर्नामेन्टहरू पनि खेलिरहेछ र प्रिमियर लिगमा पनि सिलीगुड़ी प्रीमियर लीगमा पनि पार्टिसिपेट गरिरहेको छ। र यो सिलगढी यो प्रिमियर लिग जसले सञ्चालन गरिरहेको छ, जसले चलाइरहेको छ, उनीहरूको थिम एकदमै मन पर्यो, एकदमै राम्रो छ। उहाँहरूले चाहिँ के भन्दैछ भने पहाड, तराई, डुवर्स र प्लेन्सको नानीहरूले चाहिँ प्रमोट होस्, त्यो नानीहरू चाहिँ भोलिको दिनमा गएर नेसनल इन्टरनेसनल टुर्नामेन्ट खेलोस्, ICL sign गरोस्, इन्डियाको बिग क्लबहरू साइन गरोस् भनेर चाहिँ यो SPL tournament चाहिँ बिफोर 3 इयर्सदेखि चाहिँ उहाँहरूले स्टार्ट गर्नुभएको छ। र खुसी कुरा यस वर्षदेखि हिमालयन स्पोर्टिङ क्लबलाई पनि त्यो टुर्नामेन्टमा हाम्रो पर्फर्मेन्स हेरेर, हाम्रो टिमको एउटा राम्रो पर्फर्मेन्स हेरेर हामीलाई पनि उहाँहरूले त्यहाँ पार्टिसिपेट दिएको छ। र आजै मात्र हाम्रो सिलगढीको स्टेडियममा हाम्रो नानीहरू आज उत्रिँदैछ यो प्रिमियर लिगको फर्स्ट गेम खेल्नुको लागि। र हामी thanks छौँ जसले चाहिँ यो सुपर भन्ने प्रिमियर लिग, सिलीगुड़ी प्रीमियर लिग गरिरहेको छ र जसले चाहिँ अब यो हाम्रो नानीहरूको फ्युचर हेरेर नानीहरू पनि कुनै दिन राम्रो जग्गा जाओस्, इन्डियाको बिग क्लबहरू साइन गरोस्, ICL खेलोस्, नेसनल इन्टरनेसनल खेलोस् र उहाँहरूलाई हामी thanks दिनुको लागि आज तपाईँहरूमाझ हामी छौँ।
यो हिमालयन स्पोर्टिङ क्लबले कतिवटा कतिवटा गेममा चाहिँ भाग लिँदैछ?
र यस SPL को थोट अनुसार, उनीहरूको फिक्चर अनुसार चाहिँ हामीले 6वटा म्याच खेल्नु परेको छ र 6वटा म्याच चाहिँ हाम्रो यस्तो छ, अब आज हामी सिलगढीमा खेलिरहेछौँ र यो सेकेन्ड म्याच हाम्रो खरसाङमा छ, थर्ड म्याच कालिम्पोङमा छ, फोर्थ म्याच त्यसरी सिलगढी, त्यसो गरेर हामीले 6वटा म्याच खेल्नु परिरहेछ।
क्याटेगोरी के हुन्छ यसको? क्याटेगोरी के छ?
यसको क्याटेगोरी चाहिँ के छ भने अब जब रनर्स विनर्स हुन्छ र रनर्स विनर्स हुनुको आफ्टर चाहिँ जो अर्गनाइजिङ कमिटी छ उनीहरूले आफ्नो एवार्ड अनुसार सम्मानित त गर्ने नै छ र त्यही सम्मानित त गर्ने नै छ। र यस टुर्नामेन्टमा चाहिँ इन्डियाको बिगेस्ट प्लेयरहरू, बिगेस्ट क्लबहरूसँग पनि एट्र्याक्सन छ क्या, उहाँहरूसँग कन्सल्ट छ र यो क्लबहरू खेलेर यो नानीहरू जो खेल्दैछ यो नानीहरूले चाहिँ अपर्च्युनिटी पाओस्। यो SPL जुन टुर्नामेन्ट गरिरहेको छ, सिलगढीले अर्गनाइज गरिरहेको छ, यसमा हाम्रै दाजुभाइहरूले अर्गनाइज गरिरहेछ र उहाँहरूको थट के छ भन्दाखेरि चाहिँ हाम्रो हिल्स, तराई, पहाड, समतल, डुवर्सले चाहिँ हाम्रो नानीहरूले चाहिँ अपर्च्युनिटी पाओस्। अब यो टुर्नामेन्ट गरेर भोलिको दिनमा यो टुर्नामेन्टमा चाहिँ हामीले यो टुर्नामेन्टको एउटा थट छ क्या तपाईँको, कस्तो थट भन्दाखेरि इन्टरनेसनल प्लेयर पनि 3टा राख्नु सक्ने है, नेसनल प्लेयर पनि 3टा राख्नु सक्ने र अरू चाहिँ लोकल प्लेयरहरू मात्रै खेलाउने। अब त्यस्तो थटमा नो डाउट हिमालयन स्पोर्टिङ क्लबमा इन्टरनेसनल प्लेयर पनि छैन, नेसनल प्लेयर पनि छैन, हामीले लोकल लगेको छौँ, लोकल प्लेयरहरूलाई हामीले खेलाइरहेको छौँ। तर होइरच अरू टिमहरूमा इन्टरनेसनल प्लेयर पनि छ, त्यसमा जस्तै नाइजेरियन प्लेयर पनि आइरहेको छ, नेसनल प्लेयर जसले इन्डिया फेस गरेको छ त्यो प्लेयरहरूले पनि साइन गरेको छ। तर हामीले चाहिँ हाम्रो फर्स्ट टाइम योपालि हामीले SPL मा पार्टिसिपेट गर्दैछौँ भनेर चाहिँ हामीले चाहिँ हाम्रो लोकल नानीहरूलाई मात्रै त्यहाँनिर एट्र्याक्सन गराइरहेको छौँ।
एज के कस्तो ओपन हो?
एज फ्याक्टर छैन तपाईँको, एज ओपन हो, एज फ्याक्टर छैन। तर हामीले चाहिँ हाम्रै नानीहरूलाई मात्रै त्यहाँनिर माने इन्ट्रोड्युस गराइरहेको छौँ कि आफ्टर that यो टुर्नामेन्ट पछि चाहिँ हाम्रो नानीहरूले राम्रो अपर्च्युनिटी पाओस्, राम्रो अपर्च्युनिटी पाओस्, नानीहरू चाहिँ राम्रो जग्गामा साइन गर्छ।
यसको
किन भएर किन भन्दाखेरि चाहिँ यहाँनिर नेसनल इन्टरनेसनल प्लेयरहरू सबैले साइन गरिरहेको छ।
यसको फाइनल कहिले हुनेछ?
यसको फाइनल चाहिँ तपाईँको डेट तपाईँलाई त्यहाँ फिक्चरमा दिएकै छ, 2 जुनमा चाहिँ यसको फाइनल सिलगढीमै हुनेवाला छ।
2 जुन।
हजुर, अनि त्यो मात्रै नभएर हामीलाई चाहिँ के खुसी छ भन्दाखेरि चाहिँ जस्तै एसपिएल अब गरिरहेको छ। अब अहिले हाम्रो स्पोर्ट्स त हेऱ्यौँ भने डोमाडोलै छ, स्पोर्ट्समा अहिले केही पनि छैन। तर अब अहिले भएर यो टाइममा यो अब अहिले तपाईँको इलेक्सन गइरहेको छ, तपाईँको यहाँनिर अब राजनीतिक धेरै प्रब्लमहरू भइरहेको छ। यो टाइममा पनि हाम्रो नानीहरूलाई इङ्गेज राख्नुको लागि र अब हाम्रो नानीहरूलाई चाहिँ स्पोर्ट्समा उनीहरूको इन्ट्रेस्ट बढोस्, स्पोर्ट्समै उनीहरूको इन्ट्रेस्ट रहोस् भनेर चाहिँ एसपिएल लिग चाहिँ अहिले उहाँहरूले 2 अफ अप्रिलदेखि स्टार्ट गरेको छ र त्यसको लागि चाहिँ हामी धेरै thanks छौँ उहाँहरू जसले अर्गनाइजिङ कमिटी छ उहाँहरूसँग हामी एकदमै खुसी छौँ कि हाम्रो पहाडको नानीहरू पनि आजदेखि यो टुर्नामेन्टमा पार्टिसिपेट गरिरहेको छ। हिमालयन स्पोर्टिङ क्लबको एज ए म चिफ कोचको हिसाबले मसँग धेरै साथीहरू छ र त्यही हैसियतले चाहिँ हामी के भन्नु चाहन्छौँ भन्दाखेरि चाहिँ Himalayan sporting club not only माने एक्टिभिटिजमा रहेको क्लब होइन। दार्जिलिङमा धेरै क्लबहरू छ, जस्तो तरुण खेलकुद डाइनामो धेरै क्लबहरू छ, दार्जिलिङ युनाइटेड। अब उहाँहरूलाई पनि हामी यो सन्देश चाहिँ दिन सक्छौँ, यो दिन चाहन्छौँ कि हामी चाहिँ हामी स्पोर्ट्स माने स्पोर्ट्स लभरहरू हौँ। हामीले चाहिँ अलवेज हामी चाहिँ स्पोर्ट्सकै पछि लागेर ल स्पोर्ट्सलाई नै प्रमोट गरौँ भन्ने सबैलाई चाहिँ म यही आन्तरिक हृदयबाट चाहिँ उहाँहरूलाई म भन्नु चाहन्छु कि मेरो नाम चाहिँ लाक्पा शेर्पा, हिमालयन स्पोर्टिङको चाहिँ म एज ए चिफ कोचको हिसाबले चाहिँ म छु अहिले पनि।
तपाईँको नाम चाहिँ के? त्यो हिमालयन स्पोर्ट्सको तपाईँ के हुनुहुन्छ?
तर मभन्दा धेरै मेरो कोचेसहरूले काम गरिरहेछ, किनभने म आउट अफ दार्जिलिङ छु अहिले र पनि म आएर दार्जिलिङमा काम गरिरहेकै छु र मभन्दा बेटर मेरो साथी दर्शन शेर्पा, नवीन गुरुङ उहाँहरूले धेरै काम गरिरहेको छ र पनि उहाँहरूले मलाई चाहिँ अब यति चाहिँ हो कि उहाँहरूले म बाहिर रहे तापनि मेरो आफ्नो स्थानमा उहाँहरूले सधैँ मलाई रेस्पेक्ट गर्नुहुन्छ र त्यही अनुसार मैले पनि काम गरिरहेको छु, उहाँहरूले पनि काम गरिरहेको छौँ र हामी चाहिँ अलवेज दार्जिलिङको नानीहरूलाई चाहिँ प्रमोटै गर्ने र माथि नै लाने हाम्रो इच्छा र आकाङ्क्षा चाहिँ त्यही नै छ।